नमस्ते, सदा झैँ फेरि पनि एउटा मिठो लोकदोहोरी लिएर आएको छु। जोइन गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। सदा झैँ हटले तपाईँको एकदम मिल्ने साथीसँग मेरो बिहे हुँदैछ। मेरो बिहेमा एकदमै मनदेखि इन्भाइट गरेको छु, आउनु नबिर्सिनु होला नि है।
हजुर नमस्कार। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सुमधुर साङ्गीतिक आवाज मनै छुने तपाईँहरूको माझ लिएर आएको छु। अवश्य तपाईँको इच्छा पुरा भइसक्यो। यो मनमा पारेर पिरा छिन्यौ लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। पारेर पिरा छिन्यौ लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
समय र परिस्थितिले कहाँ पुर्याउँछ मानिसलाई थाहा नै हुँदैन। त्यही भएर यो जुनीमा त तिम्रो हुन सकिन सानो, अर्को जुनीमा तिम्रै भएर जन्म लिनेछु।
म पनि त तिम्रो हुनको लागि धेरै पलहरू गरेँ, तर भाग्यवश तिमी मदेखि धेरै टाढा भयौ। ठिकै छ, अर्को जुनी अवश्य तिम्रो हुनेछु, मेरी तिमी हुनेछौ।
समयले चिन्दा मान्छे गलत हुन्छ, मान्छेले समयलाई चिन्दा समय गलत परिदिन्छ। त्यसैले होला यो जुनीमा हाम्रो मिलन हुन सकेन सानो। अवश्य पनि आशा गर्नेछु अर्को जुनीमा हाम्रो पक्कै पनि मिलन होस्।
जसरी नि छुटे नै पर्छ, हुन्देऊ कालो जे पर्छ त्यही टर्छ, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। छुटी नै पर्छ, हुन्देऊ कालो जे पर्छ त्यही टर्छ, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने।
हो। ठिकै छ, तिमी पनि मदेखि धेरै टाढा भइसक्यौ। यो जुनी त तिम्रो हुन म पनि सकिनँ, अर्को जुनी अवश्य मेरी हुनेछौ। यी भगवानले पनि हामीलाई हामीदेखि धेरै टाढा गराइदिए। लाग्छ अर्को जुनी हामी पक्कै एकअर्काको हुनेछौँ। हजुर नमस्ते सम्पूर्णमा, कस्तो लाग्यो यो गीत सुनेर माया गरिदिनु होला है भन्न चाहे। धन्यवाद।